मिति 2080 साल फागुन 23 गते एकाएक सत्ता परिवर्तन गरिन्छ। हाम्रो गठबन्धन कहिले टुट्दैन भनेको प्रधानमन्त्री प्रचण्ड पनि रातारात बालुवाटारमा पुगेर नयाँ गठबन्धन बनाउनतर्फ लाग्छन्। उता नयाँ गठबन्धन बन्छ कि भन्ने डरले नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा पनि रातारात अन्य ठूला पार्टीका शीर्ष नेताहरूसँग वार्तालाप गर्छन् र सोही क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेलाई पनि 1.5 वर्षको लागि प्रधानमन्त्री बनाउने शर्तमा नयाँ गठबन्धन बनाउन खोज्छन्। तर रबि लामिछाने भने आफ्नो गृहमन्त्री पद नै खोजिरहेका हुन्छन्, जुन उनलाई प्रचण्ड सरकारले अफर गरिराखेको हुन्छ। मिसन 84 भन्दै हिँडेका रबि लामिछाने पनि उपप्रधान तथा गृहमन्त्रीको पद पाउन साथ आफ्नो समर्थन जनाइहाल्छन्। उनको सहकारी ठगी प्रकरणले हो या उनीमा गृहमन्त्री भएर केही गर्छु भन्ने हुटुटीले नै हो। उनी गृहमन्त्री बनेको नेपाली कांग्रेसका नेताहरूले भने चाहिँ के सहकारी ठगी प्रकरणबाट बच्न नै हो त? नेपाली कांग्रेस पनि के आफूसँग सत्ता गठबन्धन नआएकै कारण रबि लामिछानेको पछाडि हात धोएर लागेको हो त? आउनुहोस् आजको यस भिडियोमा यही केही प्रश्नहरूको जवाफ जान्ने कोसिस गरौँ।
आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला।
सहकारीको आफ्नै मूल्य, मान्यता र सिद्धान्त छ।
लिएको नियन्त्रणमा लिएको तस्बिर सहित छ, सम्बन्धित निकायलाई म यो उपलब्ध गर्छु।
मानिसहरू मध्येको एउटा नाम हो रबि लामिछाने।
रबि लामिछानेले 2079 असार 2 मा ग्यालेक्सी 4K टेलिभिजनका प्रबन्ध निर्देशक पदबाट राजीनामा दिँदै प्रतिनिधि सभा निर्वाचन 2079 मा चितवन 2बाट चुनाव लड्ने घोषणा गर्दछन्। उनले यसभन्दा अगाडि 2079 असार 7 मा 21 सदस्यीय केन्द्रीय समितिसहित राष्ट्रिय स्वतन्त्र पार्टी गठनको घोषणा गर्छन्। रबि लामिछानेले मिति 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा चितवन 2बाट सर्वाधिक मत लिएर नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठलाई पछाडि पार्दै उनले विजय हासिल गर्छन्। उदाउँदै गरेको रासपाले पनि देशभरिबाट 21 सिट हासिल गरी देशकै चौथो ठूलो पार्टी बन्न जान्छ। मिति 2079 पौष 11 गतेदेखि करिब एक महिना मिति 2079 माघ 13 गतेसम्म रबि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको पदमा रहन्छन्। त्यसपछि भने विदेशी नागरिकता प्रकरणमा सर्वोच्च अदालतको आदेशबाट रबि लामिछाने पदमुक्त गरिन्छ। फेरि पनि मिति 2080 वैशाख 10 गते भएको पुनर्निर्वाचनमा नेपाली कांग्रेसका नेता जितनारायण श्रेष्ठलाई 42,962को मतान्तरले हराउँछन् र फेरि एकपटक चितवन 2बाट विजय हासिल गर्छन्। त्यसपछि उनलाई सत्तापक्षमा नराखेपछि भने उनी प्रतिपक्षबाट नै आफ्नो आवाज उठाइरहेका हुन्छन्। मिसन 84 भन्दै विभिन्न ठाउँमा गएर आफ्नो पार्टी अधिवेशन गरिरहेको रबि लामिछानेलाई फेरि एकपटक झट्का लाग्छ। उनले पहिला काम गरिराखेको टेलिभिजन ग्यालेक्सी 4K बनाउने क्रममा उनी र ग्यालेक्सी 4Kका फाउन्डर जीबी राई मिलेर सहकारीबाट ऋण झिकी नतिरेको आरोप लाग्छ। आरोप यो लाग्छ कि उनले सूर्यदर्शन सहकारीबाट रु 1 करोडको बिना धितो ऋण लगेको, अर्को हो कि उनी ग्यालेक्सी 4Kका प्रबन्धक निर्देशक र जीबी राई अध्यक्ष भएको बेला गोर्खा मिडिया नेटवर्क प्रणालीले चितवनको सहकारीबाट रु 11 करोड 71 लाख लिएको भन्ने कुरा आउँछ। जब मिति 2080 साल फागुन 23 गते एकाएक सत्ता परिवर्तन हुन्छ र रबि लामिछानेलाई पुनः उपप्रधान तथा गृहमन्त्री बनाइन्छ। त्यसपछि भने नेपाली कांग्रेसका शीर्ष नेताहरूले एकाएक रबि लामिछानेको यो मुद्दालाई लिएर कटाक्ष गरिराखेका नै हुन्छन्।
एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोले छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले प्रश्न।
तर पनि रबि लामिछाने र रासपाका शीर्ष नेताहरूले भने जस्तै नेपाली कांग्रेससँग सत्ता गठबन्धन नगरेकै भरमा र नेपाली कांग्रेसले गरेको अफर टुक्राएकै भरमा नेपाली कांग्रेसका नेताहरूले रबि लामिछानेलाई संसद नै अवरुद्ध हुने गरी तीखो आलोचना गरेकै हुन् त? कारण जेसुकै होस्, तर पनि नेपाली कांग्रेस जस्तो ठूला पार्टीका नेताहरूले संसद अवरोध नै गर्नु भनेको शर्मनाक काम नै हो। यो मुद्दा अहिले अदालतमा विचाराधीन अवस्था नै भए पनि नेपाली कांग्रेसका शीर्ष नेताहरूले भने यो मुद्दालाई आफ्नो एजेन्डा बनाएर हिँडेका छन्। त्यसपछि भने रबि लामिछाने पनि विभिन्न भाषणमा आफ्नो बचाउ बोल्दै नेपाली कांग्रेसले मलाई प्रधानमन्त्रीको अफर गरेको तर म नगएको कारण यस्तो गरिरहेको बताउँछन्।
आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि होइन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा।
मिति 2081 वैशाख 24 गते भने उनले प्रतिनिधि सभाका सभापति देवराज घिमिरेलाई आफू र आफ्नो मन्त्रालयमा उठेको प्रश्नहरूको जवाफ दिन पाऊँ भन्ने विषयमा पत्राचार गर्छन्। त्यसपछि भने मिति 2081 वैशाख 28 गते बस्ने बजेट अधिवेशनमा संसदको गतिरोध अन्त्य गर्ने भनेर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले यही वैशाख 25 गते सर्वदलीय बैठक राख्छन्, जहाँ नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू सहभागी रहेका हुन्छन्। सो बैठकमा रासपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेको सहकारी ठगी प्रकरणलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दुवै आफआफ्नो अडानबाट पछि नहटेपछि भने बिना निष्कर्ष नै बैठक सकिन्छ। रबि लामिछाने प्रचण्ड सरकारसँग सत्ता गठबन्धन गर्नुको कारण उनले चाहेको गृहमन्त्री पदको लागि नै हो कि उनी यही सहकारी प्रकरणबाट बच्न नै हो? यो प्रश्नको जवाफ त अदालतले गरेको फैसलाले नै बताउला।
उनले यो पनि भनिरहेका छन् कि प्रतिपक्ष र सत्तापक्ष दुवै मिलेर यो मुद्दाबाट प्रभावित सबै सर्वसाधारणलाई उनीहरूको पैसा फिर्ता गर्नुपर्छ। तर पनि यदि रबि लामिछाने जतिको जनताले विश्वास गरेको नेताहरूले सर्वसाधारणले दुःख गरेर कमाएर जम्मा गरेको पैसालाई साँच्चीकै उनले ठगी गरेको भए उनलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ। तर यदि यो सबै रबि लामिछानेलाई फसाउनकै लागि गरेको साजिस हो भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई पनि कडाभन्दा कडा कारबाही हुनैपर्छ। अझ पनि नेपाली कांग्रेसका शीर्ष नेताहरू भने रबि लामिछानेको यो प्रकरणलाई लिएर विभिन्न प्रतिक्रिया दिइराखेका छन्। यो मुद्दा अझ पनि विचाराधीन नै छ। हाम्रो आशा यही छ कि सबै सत्तापक्ष र प्रतिपक्ष सम्पूर्ण मिलेर नै यो मुद्दालाई सुल्झाउनु नै सबभन्दा राम्रो काम हुन सक्छ। आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि हाम्रो यो प्रयास तपाईहरूलाई मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।